बाबुहरूले चाहिँ यो आयुषको लेभलमा डान्स गर्न सक्ने मानौँ त्यो खालको हुने क्यापेसिटी भने चाहिँ पक्कै पनि बाबुहरू हुन्थे नै, आयुष पनि हुन्थे, बाबुहरू पनि हुन्थे नै होइन।
के यतिखेर हामी सुटिङ स्थलमा छौँ। बालाजु स्थित एक सुटिङ स्थलमा चाहिँ निकै भव्य तरिकाले सुटिङ भइरहेको छ। टंक बुढाथोकीको सङ, त्यसै गरी मेलिना राईको पनि आवाज रहेको छ। यतिखेर चाहिँ तिनजनालाई हामी फ्रेममा देखिरहेका छौँ होइन, एन्जल, त्यसै गरी आयुष र टङ्कजी, तिनजनालाई स्वागत छ।
Thank you so much.
Thank you so
सबैलाई नमस्कार।
Thank so much.
much. नमस्ते सबैजनालाई।
योभन्दा अगाडिको पनि तपाईँको सुटिङ चाहिँ भव्य नै हुने हो, तर आज अझै भव्य भएको हो कि भनिरहेको देखिरहेको छौँ कि हामी, विशेष गरी एन्जल र आयुषको जोडी भएको कारणले हो कि के हो?
हजुर हजुर हजुर।
पहिला गीत कस्तो छ, कुन छ पहिला भन्नुहोस्।
गीत यसपालि चाहिँ मैले आफ्नो क्रिएसनभन्दा बाहिर गएर काम गरेको छु। यो चाहिँ डिबी खनालजीको एकदमै राम्रो शब्द रचना अनि बाबुल गिरीजीको सङ्गीतमा हामीले यो काम गरिरहेका छौँ। अब एन्जल र आयुषको एकदमै राम्रो मेहनत, हामीले लगभग 10 दिनै प्र्याक्टिस गऱ्यौँ यो होइन, सुटिङ गर्नुभन्दा अगाडि एकदमै राम्रो मेहनत। र त्यसपछि कवि दाईको यो सेट टिममा चाहिँ एक किसिमले तपाईँले भने जस्तै अलिकति अरू कामहरूभन्दा भव्य नै होला जस्तो लागेको छ।
ओके एन्जल, कस्तो भइरहेको छ त अहिले? आयुषसँग जोडी खुबै मिलिरहेछ अहिले होइन, मजाले नाचिरहनु भएको देखिरहेको छ हामी, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ। योभन्दा अगाडिमा नाचेको डान्स भनौँ त्यो अहिले आजको के फरक छ?
त्यस्तो फरक छैन, तर टिम अनि अर्कै प्रोजेक्ट अनि त्यही।
ओके आयुष कस्तो भइरहेको छ? तपाईँ जतिखेर नाच्दा पनि इनर्जी हुन्छ तपाईँमा, कहिले घट्दैन नि। के खाएर आउनुहुन्छ? बाबा मम्मीले के खुवाउनुहुन्छ त्यस्तो?
प्रोटिन.
ओके यहाँ आएर चाहिँ के खुवाउनुहुन्छ?
म यता आएर कोक।
कोकले झन् घटाउँछ कि?
हटाउँदैन,
ओके अब आज टंक दादा चाहिँ एकदमै नाच्न नजानेको हो कि? त्यहाँ हेर्नुहोस् त, लिपसिङ दिने बेला पनि अहिले नाच्नुपर्छ भन्दा नि जान्नु भएन, तपाईँहरूले सिकाउनु पर्थ्यो नि।
सिकाउनु पर्दैन, आउँछ सिकाउँदा।
तपाईँलाई विशेष गरी के यो नाच्नमा चाहिँ कमी भएर हो कि कविराजजीले नाच्ने पनि दिनुहुन्न?
हजुर।
कहिलेकाहीँ फाटाफुटा भिडियोमा नाचे जस्तो देखिन्छ।
होइन, अहिले एउटा त्यस्तै खालको प्रोजेक्ट आइरहेको छ, म नाच्नु नै पर्ने, त्यो पनि गीतभरि नै, त्यो भएर चाहिँ बचाएर आएको आफूलाई आउने स्टेपहरू होइन अहिले नसकेको। सो अब आजको लिपसिङमा चाहिँ अलिकति मैले मेरो सधैँ चाहिँ हेयर स्टाइल अर्कै हुन्थ्यो अनि कन्फिडेन्स आउँथ्यो मलाई त्यहाँ चाहिँ होइन। यसपालि सबैले भनेर सेम राखिदिएको भएर चाहिँ मलाई अलिकति कस्तो कस्तो फिल भएको चाहिँ हो।
ओके अब के तपाईँ र मेलिनामा चाहिँ दुवैजनामा नाच्न नजान्ने नै हो कि मेलिना चाहिँ अलिक राम्रो नाच्ने हो?
मेलिना राम्रो नाच्नुहुन्छ, मलाई त खास त्यस्तो आउँदैन होइन, मेलिना राम्रो नाचेको लाग्छ।
ओके एन्जल, अब सुट भइ पनि रहेको छ होइन, सुटमा जानु पनि पर्छ होइन। तपाईँ यो गीत चाहिँ कस्तो लाग्यो तपाईँलाई? यो गीत
एकदमै राम्रो।
न गाउन आउँछ?
हजुर, अलिअलि।
यो गीत आउँछ नाच्न? ए गाउन एक टुक्का गाइदिनुहोस् अनि तपाईँलाई बिदा गर्छु। आउँछ कि नै?
आउँछ।
ल त,
थोरै
आउन, हामी दुवैजना गाउँ।
ल ल ल
ल दुवैजना है।
ल, अगनीमा तुलसी कोरी बाटी चुलटी लगाइदिउँला चमेलीको तेल।
पहिला तिमी गाऊ। 5, 6 8।
ओके चमेली,
ए आँगनीमा तुलसी कोरी बाटी चुलठी लगाइदिउला चमेलीको तेल।
ओके चमेलीको तेल लगाउनुहोस्, अझै राम्रो भन्नुहोस्। हुन्छ, तपाईँलाई बिदा गरेँ, म डाइरेक्टर साहबले बोलाइरहनु भएको छ। बाबुलाई होइन नि होइन? ओके एकछिन एकछिन, अब आयुषसँग धेरै प्रश्नहरू छ।
बाबु होइन, बाबु होइन, ल
सधैँ हिरो होइन, आज यो माथि बाँध्नु के यो शब्दमै चुलठी भएर हो?
होइन,
कसले बाँधिदिनु भएको?
मेकअप दिले।
मेकअप म्यानले। ओके सर, यो के हो खासै उहाँको गेटअपमा यो शब्द अनुसारकै मागेको हो कि?
अलिकति फरक लुक देखाउनको लागि पनि हो, र अलिकति हामीले हाइट पनि चाहिएको छ हिरोको, हिरोनी हेरिकन। सो अलिकति हामीले अलिकति यो थोरै चिटिङ आइडिया पनि लगाएको हो।
टङ्कजीको प्रोजेक्टमा एकपछि अर्को आयुष होइन आइरहनु भएको छ के?
हजुर हजुर हजुर
उहाँको भनौँ न डान्सले नै राम्रो लागेर हो कि? तपाईँसँग त बाल कलाकार कुराकानी गरौँ भने एआर अशोक अलरेडी हुनुहुन्छ होइन, उहाँ नै रिपिट हुनु कारण के छ त्यस्तो?
हजुर हजुर। ओके, अब मेरो गीतमा अब कोही न कोही हिरो राख्नु नै पर्ने हुन्छ होइन। सो मोडल राख्दा यति राम्रो नाच्ने आयुषलाई किन नराख्ने त, आफ्नै घरको आफ्नै टिमको मान्छेलाई भनेर चाहिँ प्रायः गीतमा चाहिँ अब हामी लिपसिङमा आइरहेकै हुन्छौँ र अरू क्यारेक्टर भन्दा पनि आयुषलाई सपोर्ट पनि हुने र हामीलाई पनि सपोर्ट हुने फाइनेन्सियली होइन, हामीले पनि धेरै पे नगर्नुपर्ने जस्तो भएको कारणले गर्दाखेरि मेरो प्रोजेक्टमा आयुषलाई मैले सकेसम्म राखि नै रहेको छु।
अब कता कता सामाजिक सञ्जालको कमेन्ट हेर्ने हो, बाहिर चर्चा हेर्ने हो भने अब अशोक दर्जीलाई पहिला निकै एकपछि अर्को ल्याउने, अहिले चाहिँ आयुषलाई एकपछि अर्को, अशोकलाई घरमै राखिदिने, आयुषलाई सँगसँगै लिएर हिँड्ने भन्ने खालको आउँछन् आरोप।
हजुर हजुर हजुर। यो चाहिँ अब डान्सिङ गीत हो। अब एआर अशोकको चाहिँ अलिकति डान्समा कम नै छन् बाबुहरू। अब यो आयुष जतिको नाचिदिएँ भने म आयुषलाई पनि छोडिदिन्छु होइन, तर त्यो सम्भव छैन, उनीहरूको पाटो अर्कै छ। गाउनेमा बाबुहरूको राम्रो छ, आयुषको चाहिँ डान्सिङ राम्रो भएको कारणले गर्दाखेरि मैले अघि पनि भने मोडल कोही न कोही राख्नु नै पर्ने हुन्छ र फाइनेन्सियली पनि मलाई अलिकति भार नपर्ने भएको कारणले गर्दाखेरि आयुषलाई काम गरिरहेको छु। र अब एआरको अशोकको काम आइरहेको छ, कसरी कसरी 3 एआर थिए, अब प्रणाममा अशोक थिए, अब त्यसपछि फेरि अशोक आउँदैछन् प्रस्तुतिमा र मनबिनाको धन्टुलो 3 अरू प्रोजेक्टहरू पनि आइरहेको छ। धेरैले खोजिरहनुहुन्छ, मलाई खुसी लाग्छ।
आयुषले नाच्न चाहिँ कसले सिकाएको हो? सुरुदेखि निकै नाच्नुहुन्छ नि, अलि पहिल्यैका भिडियोहरू पनि निकै राम्रो नाच्नु भएको छ।
फ्युजन डान्स एकाडेमीमा एकचोटि एडमिट गर्नुभएको थियो मम्मी बाबाले, अनि त्यहाँबाट काठमाडौँमै।
ए, अहिले पनि सिकिरहनु भएको छ, क्लास लिइरहनु भएको छ? कति भयो नि क्लास लिन थालेको?
मैले 1 मन्थ काठमाडौँमा मात्रै।
1 मन्थ?
उता त सानैबाट नाच्दा रहेछन् फिदिममा चाहिँ, यहाँ चाहिँ काठमाडौँ आएको बेला अब हाम्रो गीतको प्र्याक्टिस अनि चाहिने कुराहरू चाहिँ सिक्ने गर्छन् यहाँ चाहिँ।
ए, काठमाडौँमा मात्रै। तपाईँको त अशोक र एआर पनि साथी हो होइन?
हजुर।
अब यहाँ सँगै नाच्न ल्याउनु पर्थ्यो नि त, भन्नु भएन? उहाँ उनीहरूले के भनेको थियो? नाच्न पाए हुन्थ्यो सँगै भनेको छ कि?
अशोक र यारको यता लिप्सिङ थिएन अनि नै।
काम छैन यहाँ होइन? अब टंक सर, जस्तो अहिले भन्नुभयो नि डान्स आउँछ त्यस कारणले दोहोऱ्याइरहनु भएको छ, तर बाबुहरूलाई एआर अशोकलाई चाहिँ धेरै डान्स पनि आउँदैन, उहाँहरू चाहिँ स्वरतिर हुनुहुन्छ, गायनतिर।
हजुर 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 हजुर।
उहाँहरूलाई डान्स गरेको भए चाहिँ यो भिडियोमा चान्स हुन्थ्यो जाने?
पक्कै पनि बाबुहरूले चाहिँ यो आयुषको लेभलमा डान्स गर्ने सक्ने मानौँ त्यो खालको हुने क्यापेसिटी भने चाहिँ पक्कै पनि बाबुहरू हुन्थे नै, आयुष पनि हुन्थे, बाबुहरू पनि हुन्थे नै होइन।
ए, भनेपछि तिनजना हुन्थे होइन, डान्स नजान्नुको कारणले अशोक र एआर साइड लागेकै हुन्।
हजुर हजुर। फेरि भिडियो बिग्रिने डर हुन्छ, हामीले यत्रो धेरै खर्च गरेका हुन्छौँ, यत्रो धेरै टिम हुन्छ हाम्रो होइन, र काममा क्वालिटी पनि दिनुपर्ने हुन्छ सधैँ, दर्शक श्रोताको त्यो माग पनि रहन्छ। त्यो कारणले गर्दाखेरि काममा चाहिँ अब कम्प्रोमाइज हुँदैन, बाबु होइन छोरो अथवा भाइ अथवा अशोक मैले गरिरहेको भनेर जबरजस्ती हाल्ने टाइपले चाहिँ त्यसरी हामी काम गर्दैनौँ।
ओके, अब यो गीत चाहिँ अब बाबुबाट सुनियो, नानुबाट सुनियो, त तपाईँबाट जो मेन गायक हो बोलसहित होइन, के छ यसमा भित्रको स्टोरीहरू थोरै मिल्छ भने त भनेर थोरै एकटु गाइदिनुहुन्छ।
हजुर हजुर। स्टोरीमा त्यस्तै हो, मायालुले मायालु फकाउने नै हुन्छ प्रायः लभ सङहरूमा र डान्सिङ प्याटर्नमा छ यो। मेलिना चाहिँ अहिले अर्को रेकर्डिङले गर्दाखेरि चाँडै जानु, फेरि आउँदै हुन्छ हाम्रो सुटिङमा होइन, त्यही भएर यहाँ सेटमा हामीसँग इन्टरभ्यूमा हुनुहुन्न। त्यही हो, आँगनीमा तुलसी कोरी बाटी चुलाठी लगाइदिउँला चमेलीको तेल, यस्तै यस्तै छ।
ओके, विशेष गरी आजको गीत अझै राम्रो बनिरहेको छ, अझै पनि हामी केही फुटेजहरू दर्शकलाई अझै पनि देखाउँछौँ।
एकदमै।
अब यो गीत पछाडि फेरि भन्नुभयो नि अघि अशोकसँगको पनि आउँदैछ भन्ने कुरा आयो, विशेष गरी टङ्कजी भन्ने बित्तिकै अशोक जोडिएर आइरहनुहुन्छ, कहिले सँगै गीत आउला भन्ने चाहिँ बडो दर्शकलाई चाहना छ कि ठ्याक्कै कहिले आउँछ, कस्तो गीत बन्छ?
हजुर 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 एकदमै। हजुर। हाम्रो मनबिनाको धन ठुलो 3 एउटा सोसल कन्टेन्टमा चाहिँ हामीले अशोक प्र्याक्टिस गरिरहेका छन्। त्यो हामी लगभग यो माहौल रमाइलो माहौलभन्दा पछि हामी तिहारपछि सो प्रोजेक्टलाई गर्नेछौँ र त्योभन्दा अगाडि एउटा स्कुल टाइटलमा सङ भइरहेको छ, जहाँ चाहिँ एउटा सानो क्यारेक्टरको हुन्छ नि प्रेजेन्टेसन, साथमा अरू कोही आर्टिस्टहरू हुने प्रोजेक्ट जुन चाहिँ हामी सकेसम्म घटस्थापनामा रिलिज गर्ने तरिकाले त्यसको भित्री रूपमा काम भइरहेको छ। धेरैजनाले अशोकलाई खोजिरहनु भएको छ होइन, कसरी कसरीको 3मा पनि धेरै जसो कमेन्टहरू चाहिँ यार अशोकलाई किन छोडेको, अशोक खोइ भन्ने आइरहेको रहँदाखेरि अझ धेरै होइन अशोकलाई चाहिँ चाँडो ल्याउनु पर्ने रहेछ मार्केटमा अथवा होइन दर्शक श्रोताको डिमान्ड रहेछ भन्ने बुझियो भने र प्रणामपछि हामीले मनबिनाको धन ठुलो 3 चाहिँ गर्ने भनेर तिहारपछि सोचिरहेका थियौँ। तर कसरी कसरी 3को कमेन्ट हेर्दाखेरि चाहिँ हामी दसैँभन्दा अगाडि नै अशोकलाई ल्याउँदैछौँ प्रोजेक्टमा, किनभने आउँदैछौँ हामी फेरि।
ओके, अब आयुषलाई आउने या नआउने भनौँ न, मनबिनाको धन ठुलोको यो सिरिजमा त पछिको कुरा भयो, तपाईँलाई मनबिनाको धन ठुलो भन्ने गीत गाउन आउँछ?
मलाई आउँछ।
गाइदिनुहोस् न।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके, सकिहाल्नुहुन्छ होइन?
त्यही त नि।
ओके, यो गीत चाहिँ निकै सर्वाधिक भनौँ न चर्चा
यति आउँछ।
हजुर हजुर हजुर
पनि रह्यो कि होइन? अहिले यो गीतको बेलामा पनि, यो सुटिङको बेलामा पनि एकचोटि त्यो गीत सुन्न मन लाग्यो कि टंक सरको स्वरबाट।
हजुर। ओके। आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
Okay, निकै नै भव्य सेट छ र अन्तिममा तपाईँको प्रोजेक्टमा अलिक मैले भनिरहेको हुन्छु, अलिक हाई कस्टमा बनाउनुहुन्छ, युट्युबमा भ्युर्स पनि राम्रै ल्याउनुहुन्छ, दर्शकको माया पनि राम्रै पाउनुहुन्छ होइन?
हजुर हजुर हजुर।
कति लगानीमा गर्दै हुनुहुन्छ आजको यो सुट?
यो लगानी हाम्रो 7 to 8 lakhs, 8 लाखसम्म हाम्रो यसमा लगानी भइरहेको छ। सबै सेट चेन्ज गरिरहेका छौँ। यो भर्खर एउटा सेटमा काम गरिरहेको छ, यस्तै अरू सेट चेन्ज गरी गरी इन्डोर काम गरिरहेको भएर चाहिँ अलिकति लगानी बढी छ यसमा लाइटिङहरूको।
ओके, हुन्छ।
टङ्क दाले एउटा क्वेसन होइन, अहिले पछिल्लो समय धेरै चलेको अनि त्यसपछि धेरै पैसा कमाउने सङ्गीतकारहरू मध्येमा तपाईँ पर्नुहुन्छ भन्ने एउटा भनाइ छ होइन, अहिले तपाईँ कति कमाउनुहुन्छ, कमाइ कति छ तपाईँ?
मैले मेरो युट्युबमा लगानी मात्र 50 लाख भएको छ होइन, कमाइ त्यस्तै 50 लाख उठाउने क्रममै छु खास। अब म किनभने अरूको धेरै कम्पोजिसन मैले गरेको हुँदैन। मैले युट्युबमा गएर कन्टेन्ट मेरो भिडियो हेर्ने हो भने लगभग 50 लाख बराबरको चाहिँ मैले काम गरेको छु र कमाइ भनेको चाहिँ त्यही 50 लाखकै बिचमा होइन, त्यही गीतहरूले उठा कुनै जस्तो चोरीको चामलको 7 लाख लगानी भएको थियो, त्यो बल्ल 2 वर्षमा होइन यो रिटर्न हुँदैछ। यस्तै हो, इन फ्युचर चाहिँ मेरो राम्रो कमाइ होला होइन, तर अहिलेलाई चाहिँ मेरो लगानी नै जुन मैले इन्भेस्ट गरेको छु युट्युबमा, आफ्नो काममा, आफ्नो मेहनतमा, सिर्जनामा, त्यो नै आइरहेको नै छ। त्यस्तो कमाइ भनेर अब रातारात त्यो ड्रास्टिक चेन्ज टाइपको मेरो प्रोपर्टी काहीँ पनि देखिँदैन र छैन पनि।
ओके, जस्तो अन्तिम प्रश्न चाहिँ अशोकसँग तपाईँ जुन मनबिनाको बेला थियो त्यो बेलामा निकै नै टङ्कले पनि धेरै कमाए पैसा भन्ने भयो, स्टेजमा जानुभयो होला, गीतबाट कमाउनु भयो होला, तर अहिले त टङ्क हरायो नि त, केही समय त रहेछ नि भन्ने चाहिँ धेरै छन्।
हजुर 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 हो हजुर।
तपाईँ खास हराएको हो टङ्क र अशोकको कुरामा दुइटा आउँदाखेरि
टङ्क हराएको छैन, टङ्क हराएको छैन। ए होइन, टङ्क र अशोकको कुरा आउँदा हामी हराएको छैनौँ। बाबुहरू बच्चा हुन्, बाबुहरूको फेरि पढाइ पनि छ। पहिला अशोकको स्कुल थिएन, अहिले स्कुल कन्टिन्यू छ बाबुहरूको होइन। जस्तै यही सुटिङहरू पनि म पहिला पहिला ल्याउँथेँ स्कुल नहुँदाखेरि भनौँ न, तर अहिले अब बाबुहरूको पढाइ छुट्छ, यतिखेर अनलाइन क्लासहरू भइरहेको छ। अब हराएको भन्दाखेरि हरेक गीत रिलिज गरेको सबैले मन पराइदिनु भएको छ र म धेरै चाहिँ काम गर्दिनँ होइन, म मेरो हप्तै पछि गीत चाहिँ मेरो रिलिज हुँदैन। अब 1 मन्थ केही कम्तीमा पनि यो भइरहेको हुन्छ। अब हराएको भनेर खोइ आएको गीतहरू सबैले मन पराइदिइरहनु भएको छ होइन, सबैले खोजिरहनु भएको छ टङ्क बुढाथोकी अशोक दर्जीलाई पनि, र हामी काम पनि गरिरहेका छौँ। धेरै आयो भने पनि अलिकति त्यो हुन्छ भन्ने एउटा मलाई डर पनि छ, त्यो भएर ग्याप राखिरहेको हुन्छ। किनभने 15 वर्षको यो म्युजिकल केरियरमा धेरै चलचित्रहरूको काम गरिसक्दा र यतिखेर अहिले नन फिल्मी सङ्घमा लागिरहँदाखेरि मैले सोचेका प्लानहरू गरिरहेका कामहरू अलिकति अरूभन्दा फरक हुन सक्छन्।
आयुष, तपाईँले अहिलेसम्म कतिवटा गीत गर्नुभयो?
मैले 9वटा अनि एउटा फिल्म।
9वटा पुगिसक्यो, एउटा फिल्म पनि। टङ्क दादासँग चाहिँ कतिवटा म्युजिक भिडियो हो?
टङ्क सरसँग 4वटा।
4वटा।
हजुर,
ओके, हस्, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
हस्, thank you so much, thank you.
thank you so much.